लामो समयपछि बसेको एमाले सचिवालय बैठकले होल्डमा राख्ने भन्दै रोकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरिदिने निर्णय गरेको छ।
आज भएको निर्णय एउटै के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरतामा जान्छ।
एमाले यसरी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेपछि यसबारे उठेका प्रश्नलाई पनि स्वाभाविक भनेको छ। जिम्मेवारी भने पार्टीले निर्णय गर्ने जनाइएको छ।
उहाँ सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरो त भोलिको प्रश्न हो, उहाँ कहाँ बस्ने कता गर्ने पार्टीले चाहिँ भोलि निर्णय गर्ला।
एमाले बैठकमा केपी ओलीले पनि सम्बोधन गरेको बताइएको छ भने ओलीले लामो भूमिका बाँधेर आफूमाथि उठेका प्रश्नबारे समेत जवाफ दिएको बताइन्छ। अर्को बैठक अब जेठ 8 गते बस्ने गरी सकिएको उपमहासचिव लेखराज भट्टले जनाए। एमाले सचिवालय बैठकमा नेतृत्वको सवालमा पनि प्रश्न उठेका थिए। चुनावको समीक्षादेखि जनताले उठाएका प्रश्न भन्दै नेताहरूले प्रश्न उठाए पनि ओलीले यसको जवाफ समयक्रमसँगै दिने बताएको बताइन्छ। तर एमाले सचिवालय बैठकले विभिन्न 11 एजेन्डामा छलफल हुने भनेको छ, जसमा छन् नेताहरूको वरीयता क्रम निर्धारण, सरकारको कामको समीक्षा, सदस्यता नवीकरण तथा विस्तार, पार्टी पदाधिकारी तथा सदस्यको कार्यविभाजन, संविधान संशोधन कार्यदल गठन, संगठन विभाग विस्तार, निर्वाचनको समीक्षा प्रतिवेदन कार्यदल, पार्टी केन्द्रीय कार्यालय भवन निर्माण, नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक समिति गठन। के गर्लान् ओली? एमाले केन्द्रीय समितिमा स्पष्ट बहुमतमा रहेका केपी ओली सचिवालयमा भने अल्पमतमा परेको दावी गर्ने गरिन्छ। महासचिव शङ्कर पोखरेलदेखि उपाध्यक्ष विष्णु पौडेलसम्मले ओलीको नेतृत्वमा जान नसकिने जिकिर गरिरहेका छन्। तर ओलीले आफू एक्लैलाई असान्दर्भिक ठान्ने प्रवृत्ति विरुद्ध विद्यादेवी भण्डारीको सदस्यता खुलाएर च्यालेन्ज पेश गरेका छन्। ओलीले सचिवालय बैठकमा आफू असान्दर्भिक हो भन्ने निष्कर्ष निकाल्ने हो भने चुनावी परिणामको जिम्मेवारी सिंगो पदाधिकारी निर्वाचन हार्ने सबैले लिनुपर्ने भनेका छन्। यस्तो स्थितिमा ताप्लेजुङबाट निर्वाचित क्षितिज थेबे वा अन्य यस्तै जागरुक युवालाई अघि सार्नुपर्ने हुन सक्ने चेतावनी नै दिएको बताइन्छ। यसपछि नेताहरू केही हच्किएका छन्। तर उनीहरूले ओलीको उपादेयता सकिएको सन्देश दिनलाई गरेका प्रयासबारे ओलीले आफ्नो सचिवालयमा निरूपाललाई ल्याएर समेत झड्का दिन खोजेको एमाले नेताहरूले जनाएका छन्। एमाले सचिवालयको 8 गते बस्ने बैठकमा थप शक्तिशाली सन्देशसहित ओली पेश हुने तयारी अघि बढेको बताइन्छ। जसकारण ओलीले शङ्कर वा विष्णुको सट्टा विद्यालाई अघि सार्न सक्ने सम्भावना समेत देखिएको बताइन्छ। विद्यालय अघि सार्दा नेकपा निर्माणको जग समेत बन्ने केही नेताहरूले दावी गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।